हाम्रो फुपू चाहिँ दाउरा काटेर आउनुभयो। फुपू कहाँ पुग्नुभयो?
उति पुरै जगाउनु भला।
ए, हाम्रो मामाले चाहिँ यहाँ भैँसी दुहुन लाउनु भयो।
गैरामा पिर हाला।
गैरामा।
काले। आफै छिरे होला कि।
काले।
त कस्तो चाहिँ।
यता पाइन्छ।
कहाँ पानीतिर झेडा पाउँछ?
होइन, यहाँ के ओरै। आनन्द भैँमा राखेर दुहुनु भयो मामाले।
नसरे त सरे हुन्छ फर्के।
ल आउनुहोस् है गाइसहरू, यहाँ दुध खान ढोरीमा गोठतिर यसरी दुहिन्छ भैँसी। ल मामा भन्नुहोस् त, यो भिडियो हेर्नेहरूलाई के भन्नुहुन्छ?
मिठो, यहाँ दुध खान आऊ, दुध खान।
यहाँ घुम्न आउने मान्छेहरूलाई के भन्नुहुन्छ मामा?
पाहुनाहरूले दुध खाने ल।
मही खाने।
मही खाने, चिसो पानीमा अहिले लेकमा हाइलाएछ।
पछि पछि त च्याउहरू नि पाइन्छ।
च्याउ, गाई जिब्रे च्याउ खाने, चिप्लेउ खाने, ढकायो खाने, नेवा साग खाने हो नि। यहाँ त आलु पाइन्न। फर्का।
अझ यहाँबाट पुरै हिमाल देखिँदो रहेछ होइन मामा, पारितिर?
हिमालको उमा टाकुरा टाकुरामा फेरि बस्ने हो। पाल तानेर तम्बु हालेर बस्न सक्ने हो, न त जाडोले कथरिन्छ मान्छे। ल आउनुहोस् दुध खान जानु।
ल। को को बस्नुहुन्छ मामा यहाँ? कति महिना बस्नुहुन्छ?
यहाँ 3 महिना बसिन्छ। केटाकेटीहरू आउँछन्, चल्लाहरू कुराहरू लिएर।
हजुर।
खर्च लिएर एक दिन लाग्छ आउनलाई।
हजुर। टाढा छ है?
टाढा छ।
उकालो छ होला?
उकालो।
धेरै उकालो रहेछ।
5 घन्टा उकालो आउने हो। किराँतीहरूले
ल फुपू आउनुहोस् भित्र।
दुध खान आउँछन्।
जाङसित कुरा गर, जाङसित।
यता बस्न थालेको कति वर्ष भयो मामाहरू फुपूहरू?
यो भयो बाजेको पालादेखि बसेको। कति वर्ष भयो।
खाइन।
हामी बसेकै भयो अहिले।
हजुर।
30-40 वर्ष। बाजेको पालामा कति बसे, बाउको पालामा कति बसे। पहिला त झेब्रा गोठ गाली बस्ने हो, अहिले ढुङ्गा गोठ छन्।
अहिले त ढुङ्गाको गोठ रहेछ है यहाँ त, यस्तो धुरीमा पनि।
अमिलोको पात खाबिर
बतास ल्याउ न
बस्ने हो।
उता होला।
अनि यहाँ पारी हिमाल नि देखिँदो रहेछ, कुन कुन हिमाल छ त मामा?
ऊ उहाँ धौला घर तलको हुन्, माथिको गुर्जाको धुरी
यहाँ भित्रैबाट देखिँदो रहेछ।
सबेङ खगर, सबेङ खगर माथिको हिमाल, त्यहाँमुनिको खगर, त्यहाँमुनिको यहाँ हामी बस्ने सेन्टर छ खार बयली सबेङ खगर।
बयली भन्ने नि छ।
बयली ऊ
बेली उति हो, यता फर्के मेला हो, तल खारा
यो अलि यता पर्छ, अझ उता अलि यता अलिकता त
बेली आउन होला।
अलि पर, अझ पर जान्छ हो त्यहाँ। ऊ सबेङ खगर हो उहाँ माथि, सबेङ खगर यहाँ माथि बयली हो त्यहाँ पर
यता कुखुरा सुखुरा सबै यहीँ गजब हुन्छ होला है कुखुरा त।
हुन्छ। जुगा खान्छन् अलिपछि, जुगा खायो भने मताउँछन् कुखुरा।
बाहिर आस कता मच्छ फेरि होला उतै।
कति वर्ष पुग्नुभयो त मामाजी?
यहाँ 65 वर्ष पुगेँ म त।
65 वर्ष पुगेर नै यस्तो धुरी धुरीमा बस्नुहुन्छ नि।
अब भैँसी दियो भने त यसको दुई पुरे उमार्ने हो। असारमा घाँस पल्यो भने
हजुर।
धान ल्याऊ भने लिन्नन् घरबाट।
एकचोटि हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम बानबहादुर रसाइली,
हजुर, पानबहादुर रसाइली। अनि फुपूको?
राममाया रसाइली।
फुपू भन्नुहोस् न, फेरि हाँस्नुहुन्छ के।
त उता भन पो भनेको,
के भन्ने अन्त खै
अन्त राममाया रसाइली भन्न,
तिमी पो भन्दैछ त।
तैँले भन्न।
मेरो नाम राममाया रसाइली,
हजुर, बोङखानी नि।
बोङखानी, 67 वर्ष पुगेँ।
67 वर्ष पुग्यो,
र पनि अझ यस्तो उकालो धुरी धुरीमा आएर बस्नुभएछ होइन।
बस्नै पर्यो। भन्न के हो, भन्न जान्दैन नि पऱ्यो नि।
ए बस्नै पऱ्यो नि अन्त के गर्ने अब, नबसी
फुपूले राम्रो गीत गाउनुहुन्छ भन्ने सुनेको थिएँ, एउटा गीत गाइदिनुहोस् न, नलजाइरहे। हजुर,
गीत आने भएको भर गीतै आउन
जस्तो आउँछ त्यस्तै। गोठको यो धुरीको एउटा सम्झना हुन्छ, यो सबैले हजुरको छोरा नातिदेखि लिएर संसारभरिको मान्छेले हेर्नुहुन्छ सुन्नुहुन्छ, भनिदिनुहोस् त।
हो के अरे खै अब गाएपछि आएपछि गाए त अब सबैले सुन्थे, यस्तो बुढीले यस्तो गीत गाउँछ भन्ने हुन्थ्यो।
देश विदेश यो विश्वभरि नै सुन्नु र हेर्नुहुन्छ कि सबैले तपाईँहरूलाई।
गीतै आउन के हो के गीतको मेलो
कि बुढा यहीँ छन् भनेर लजाउनु भयो र?
ए बुढा भयो नि गीत आफ्नो ऊ भयो त
ल मामालाई एउटा टुक्का हानिदिनुहोस् ल,
बुढा भयो, बुढा के को
नलजाएर ल।
छ माया छ भन, होइन भने ल्याउ मेरो जोबान।
ल अब फुपूको जाओस्।
तैँले फेरि भन्न अन्त त्यहीँ अब के हो,
के भन्ने
लैजाउ जोबाना भन्न अन्त के हो।
के रे
छ माया छ भन, होइन भने लैजाउ जोबाना भन् के। तैँले फेरि त्यसो भनेको ठ्याक्क मिल्छ
कति रमाइलो छ है यहाँ यो ठाउँमा, हेर्नुहोस् त हाम्रो कति खुसियाली हुनुहुन्छ यसरी।
भन्। हाँसिदिनु हो क्या तैँले त भिडियो त
भिडियो त हाँसिदियो होइन नि गीत आउन।
जम्मा हाँस
एउटा पुरानो हिजो गाइदिएको गीत गाउनुहोस् त फुपू।
भन्न गीत गाउँछिस् त, अनि त्यही गीत भन्ने हो त, अनि के हो, सोध्छन् त सबैले।
घरैमुनि सल्लेरीको वन हो भन्ने होइन?
अरू के जाने त्यहाँ जुगा तरकारी भन्न जाने।
जुगा नेट गीतै जुगा तरकारी छ अनि कहाँबाट जुगामा बस्ने मान्छे त हो।
ऊ हजुरहरूको बाख्रा नि छ नि?
हजुर, 110 त बाख्रा छन्।
110 टा बाख्रा। कतिवटा भैँसी छन्?
भैँसी 5वटा।
हजुर, 5वटामा दुना?
दुईटा।
ए, यो दुईटाको दुध है, हेर्नुहोस् है।
हजुर, दुईटाको। अलि पछि त असारमा त देलान् नि एउटैले हिटी। बेलुका दुहुने भएको भरे दिन्थे।
यहाँको बसाइ एकदमै आनन्दै छ है फुपू?
आनन्दै हो, घाँस काट्ने, दाउरा काट्ने।
आनन्दै हो नि बसाइ त। आएपछि जता पानी गर्दा अलि जाडो हुन्छ, नत्र बिरुवा गर्दा पानी आउने बिरुवा गर्ने गऱ्यो भने त आनन्दै हुन्छ।
यहाँ पानी पाउँदैन, पानी बढिरहेको तल 1-2 घन्टा 3 घन्टा लगाएर पानी बढ्नु पर्छ। बर्खा सर्खाबाट पानी आयो भने बल्ल दोथोमा बस्यो भने बल्ल खाने हो।
ए।
दुःख छ बाबु, दुःख के गर्ने।
हजुर, बुढेसकाल लाग्यो।
पानी भरेर खानै गाह्रो छ।
यहाँबाट ढोरपाटन नि जाने बाटो छ है?
छ, ढोरपाटन बल्लोबाट गए धुरी धुरी गइन्छ। यसो बाटो तल्लोबाट गुजगार भएर गइन्छ।
हजुर।
ढोरपाटन छिटो नजिक हुन्छ गाउँभन्दा हाम्रो।
अहिले ढोरपाटन हेर्नु जाने भने त अन्त खोइ अब कुहिरो पानी पऱ्यो, कुहिरोले धाएछ यस्तो बिरुवा गर्दा गएर हेर्ने।
माथि धुरीमा जाने भने त डाँफे डफनी उड्छन्, किल्लिस किल्लिस गर्दै जान्छन्।
यो कुन हिमालमा यो उसको आकारहरू नि देखिन्छ अरे नि केही जनावरहरूको होइन मामा?
देखिन्छ हिमालमा होइन, त्यो खगरमा देखिन्छ।
गाईहरूको।
ऊ
मानापाथीहरू के के भन्ने।
झारल।
माना भर्रा पाथी चुल्ला।
माना भरेर पाथी चुल्ला हो, त्यो त तलै पर्छ, यहाँबाट देखिन्न। अन्नपूर्ण देखिन्छ, धौलागढ देखिन्छ।
यो त लाग्यो फुल्लै छ जाडो।
झारल।
आज जान्छौ भरे घरतिर?
खै फुपू जाने भनेको बाटो टाढा रहेछ, आउँदा दुःख पाइयो भारी लिएर आउँदा।
उँभो आउँदा दुःख हुन्छ, हुरो त हिँड्नै त धेरै सजिलो हुन्छ, सब जान्छ हौ।
हजुर।
भान्जा बस्ने होइन घरमा।
म अलि पछि भैँसी दुना बेने छ, भैँसी बेने बेलामा आउने होला भर्खर
दुइटै ब्याउने छन्।
भर्खर कामै छैन यहाँ।
भर दुइटै दिन्नन् ढोर।